नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
सिक्किममा कोरोनाकै कारण मृत्यु हुने केवल 4 जना। सिक्किमे लिम्बू समुदायको शीर्षस्थ संस्था सांसद इन्द्रहाङप्रति कृतज्ञ। राष्ट्रिय पोषण महिनाको महत्त्वमाथि राज्यवासीमा मुख्यमन्त्रीको सन्देश। अध्यक्ष चामलिङको जन्मदिनमा एसडीएफ पार्टीको वेबिनार सभा, 25 वर्षको उपलब्धिहरूबारे प्रकाश पारे पूर्व मुख्यमन्त्रीले। अनि उच्चतर शैक्षिक संस्थानका राष्ट्रिय शिक्षा नीति 2020 माथि वेबिनार।
अब समाचार विस्तारमा। सिक्किममा आजको दिनसम्म कोरोना भाइरसकै संक्रमणका कारण मृत्यु हुनेहरू केवल 4 जना रहेको स्वास्थ्य विभागका सचिव एवं महानिर्देशक डाक्टर पेम्पा टी भोटियाले बताएका छन्। आज समिट टाइम्ससँगको एक विशेष चर्चामा उनले यस्तो दावी गरेका हुन्। डाक्टर भोटियाको भनाइ अनुसार संक्रमणका कारण मृत्यु हुनु र संक्रमित भएर मृत्यु हुनुमा फरक छ। अहिलेसम्म सिक्किममा 29 जना कोरोना संक्रमितहरूको मृत्यु भइसकेको छ, तर संक्रमणकै कारण मृत्यु हुनेहरू भने 4 जना मात्र रहेको उनले बताएका छन्।
मृत्यु हुने 29 कोरोना संक्रमित मध्ये 25 जनाले भने पुरानो जीर्ण रोगका कारण ज्यान गुमाएका हुन्। तरै पनि मृत्यु हुने व्यक्तिको जाँचमा कोरोनाको संक्रमण पनि भेटिए कोभिड डेथ नै मान्नुपर्ने डाक्टर भोटियाले बताएका छन्। डाक्टर भोटियाले बताएअनुसार पछिल्लो 2 हप्ताभित्रमा कोरोना संक्रमितको संख्यामा अचानक वृद्धि भएकाले आम मानिसहरू डराउनु स्वाभाविक हो, तर यसरी आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। आम मानिसहरू सुरक्षित र सचेत रहेमा डराउनु पर्ने कारण नै नभएको उनले बताएका छन्। यो संक्रमणसँग लडाईँ गर्न राज्य सरकार, प्रशासन र स्वास्थ्य विभागलाई प्रत्येक नागरिकबाट सहयोगको आवश्यकता छ भन्दै सिक्किम सरकार र राज्यका मुख्यमन्त्री स्वयं पनि समर्पित भई लागि परेको दावी गरेका छन्।
लिम्बू तामाङ समुदायको सिट आरक्षणको मुद्दालाई संसदमा उठाएकोमा सुखिम याक्थुङ साप्सोक सोङचुम्बोले सांसद इन्द्रहाङ सुब्बाप्रति कृतज्ञता प्रकट गरेको छ। संस्थाले आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै 2003 देखिको यो दीर्घलम्बित माग झट्टै पूरा गर्न सांसद सुब्बाले संसदलाई आग्रह गरेको बताएको छ। यस मुद्दामाथि यसरी संसदमा आवाज उठाउनाले मुख्यमन्त्री प्रेमसिंह तामाङ नेतृत्वाधीन वर्तमान एसकेएम सरकार लिम्बू तामाङ समुदायको यस मुद्दामा सकारात्मक रहेको अनुभव गरेको संस्थाले जनाएको छ। संस्थाले सिक्किम सरकारबाट पनि समयमै उचित प्रस्ताव जाने पहल हुनेछ भन्ने आशावादी रहेको पनि उल्लेख गरेको छ। सिक्किमले हाल राष्ट्रिय पोषण महिना पालन गरिरहेको छ। यस अवसरमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले एक सन्देश जारी गर्दै यसको उद्देश्य र औचित्यमाथि प्रकाश पारेका छन्। मुख्यमन्त्रीले राज्यका आम मानिसहरूमा पोषण आहारको महत्त्व र राज्यका नागरिक विशेष गरी शिशु एवं गर्भवती महिलाहरूको सही पोषण अनि स्वास्थ्य जीवन सुनिश्चित गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको बताएका छन्। देशव्यापी रूपमा चलिरहेको पोषण महिना अवधि 0देखि 6 वर्ष बीचका शिशुहरूसँगै किशोरी, गर्भवती महिला र स्तनपान गराइरहेका महिलाहरूको सही पोषण सम्बन्धमा ध्यान पुर्याइने गरेको मुख्यमन्त्रीले आफ्नो सन्देशमा जनाएका छन्। उनले शिशुहरूमा सही पोषण आहारको महत्त्व सबैले बुझ्नु र कुपोषण मुक्त समाज निर्माणको दिशामा हातेमालो गर्न सर्वसाधारणमा अपिल गरेका छन्। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले आज पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्रीको जन्मदिन पालन गर्दै एउटा वेबिनार आयोजन गर्यो। वेबिनारमा पार्टी अध्यक्ष पवन चामलिङसँग पार्टीका वरिष्ठदेखि कनिष्ठ सदस्यहरूले उत्साहका साथ अंशग्रहण गरेका थिए। पार्टी अध्यक्षको जन्मदिनलाई एसडीएफले गरिबी उन्मूलन दिवसको रूपमा पालन गर्दै आइरहेको छ। आजको वेबिनारमा पार्टी अध्यक्ष चामलिङले सम्पूर्ण पार्टी कार्यकर्ता र जनतालाई सम्बोधन गर्दै सिक्किमको इतिहासमा एसडीएफ पार्टीको त्याग, तपस्या र योगदानको चर्चा गरे।
अध्यक्ष चामलिङले सिक्किममा एसडीएफ पार्टीको सरकार आएपछि जनताले वास्तविक प्रजातन्त्रको उपभोग गरेको र सिक्किमेको जीवनमा खुसियाली आएको मन्तव्य गरे। उनले एसडीएफ सरकार आउन अघिको र आएपछिको सिक्किमको तुलना गर्दै गरिब जनताको जीवनमा सुख, शान्ति र समृद्धि ल्याउने केवल एसडीएफ पार्टी रहेको दावी गरे। सिक्किममा एसडीएफ सरकार आएपछि मात्र विभिन्न महाविद्यालय र विश्वविद्यालयहरू स्थापित भएको अनि गरिब जनताका छोराछोरीहरूले उच्च शिक्षा आर्जन गर्ने अवसर प्राप्त गरेको पनि बताए। यस अवसरमा पार्टीका माथिल्लो तहदेखि वार्ड स्तरका कार्यकर्तासम्मले उनलाई जन्मदिनको शुभकामनासँगै कृतज्ञता प्रकट गरे। यसैगरी आज पश्चिम जिल्लामा पनि जिल्ला स्तरीय समितिद्वारा पार्टी अध्यक्षको जन्मदिन साथै गरिबी उन्मूलन दिवस पालन गरिएको थियो।
उच्चतर शैक्षिक संस्थानका सन्दर्भमा राष्ट्रिय शिक्षा नीति 2020 माथि चर्चा गर्न आज नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादोङमा संस्थान स्तरीय वेबिनार सम्पन्न भयो। वेबिनारमा मुख्य अतिथि रहेका विभागका प्रधान सचिव तथा सिक्किम सरकारका अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायले राष्ट्रिय शिक्षा नीति 2020 समावेशी र अनुप्रयुक्त रहेको उल्लेख गर्दै शैक्षिक संस्थानहरूको उत्तरदायित्व अझ बढेर गएको मन्तव्य व्यक्त गरे। सिक्किमको सन्दर्भमा यो शिक्षा नीतिले चुनौती सँगसँगै धेरै अवसरहरू लिएर आउने आशा व्यक्त गर्दै अध्ययन अध्यापन प्रक्रियामा यसको अवलम्बनका लागि राज्य पक्षले सबै प्रकारका सुविधा र सहयोग उपलब्ध गराउने विचार प्रकट गरे।
उनले राज्य पक्षले प्रदान गर्ने सहयोग र सुविधालाई यस क्षेत्रसँग सम्बन्धित सम्पूर्णले उत्तरदायी भई सदुपयोग गर्नुपर्ने आग्रह पनि गरे। महाविद्यालयका प्रभारी प्राचार्य डाक्टर भक्त कुँवरले उच्चतर शैक्षिक संस्थानका सन्दर्भमा नयाँ राष्ट्रिय शिक्षा नीति 2020को प्रारम्भिक परिचयमाथि प्रस्तुति दिए। वेबिनारमा महाविद्यालयकी उपप्राचार्य डाक्टर सुनिता खरेलले भारतीय सन्दर्भमा शिक्षा नीतिको ऐतिहासिक परिप्रेक्ष्यमाथि आफ्नो वार्ता प्रस्तुत गरिन्। वेबिनारका अर्का वक्ता डाक्टर सत्यदीप सिंह छेत्रीले नयाँ शिक्षा नीतिका चुनौती र सम्भावनाबारे आफ्नो वार्ता प्रस्तुत गरे। वेबिनारमा डाक्टर टेकबहादुर छेत्रीको पनि प्रस्तुति रहेको थियो। उनले नयाँ शिक्षा नीतिको सन्दर्भमा आञ्चलिक भाषाहरूको भविष्य र अवसरबारे आफ्नो कार्यपत्र प्रस्तुत गरे। यस क्रममा उनले नयाँ शिक्षा नीतिले आञ्चलिक भाषाको विकासमा अपार सम्भावनाहरू प्रशस्त गर्न सक्ने मन्तव्य व्यक्त गरे। वेबिनारको सञ्चालन डाक्टर शोभा शर्माले गरेकी थिइन्।
सिक्किममा आज फेरि कोरोनाको 66 वटा नयाँ पोजिटिभ मामिला थपिएको छ। आज आएको 66 नयाँ मामिलासँगै राज्यमा कोरोनाको एक्टिभ मामिला अब 556 पुगेको छ। अर्कोतिर आज अस्पताल र कोभिड केयर सेन्टरबाट 23 जनालाई घर पठाइएको छ। यसरी घर फर्कनेहरूको कुल संख्या 1928 पुगेको छ। 29 माइलमा फेरि राष्ट्रिय राजमार्ग 10 बन्द भएको छ। वर्षाका कारण 29 माइल नजिक झोडा बढेर माथिबाट आएको भलपैह्रो सडकमा थुप्रिएपछि राजमार्ग बन्द भएको हो, जसका कारण वाहनहरूको लामेतात लागेको छ। हाल विभागका 4वटा जेसिबी मसिनले भलपैह्रो सोर्ने कार्य गरिरहेको छ। अबेर रातिसम्म यातायात सुचारू बन्ने सम्भावना छ। अर्कोतिर माथिबाट आएको भलपैह्रोले एउटा मालवाहक वाहनलाई आधा पुरेको छ। भलपैह्रोका कारण बिहानैदेखि राष्ट्रिय राजमार्गमा यातायात ठप्प भएको छ। हिजो पनि पटक पटक यातायात बन्द भएको थियो। उल्लेखनीय छ, 29 माइलमा रहेको झोडा केही वर्षदेखि राष्ट्रिय राजमार्गका लागि गाडे घाउ भएको छ। कोरोनाको संक्रमण भेटाइएपछि पश्चिम जिल्ला प्रशासनले अप्पर क्योङसा वार्ड नम्बर 7 गेजिङ जीएमसी क्षेत्रलाई कन्टेनमेन्ट जोन घोषित गरेको छ। यस क्षेत्रका इन्सिडेन्ट कमान्डर गेजिङका खण्ड विकास अधिकारी रहेका छन् भने नोडल अधिकारी गेजिङका महकुमा अधिकारी रहेका छन्। प्रसिद्ध सगरमाथा आरोही आङ्ग्रिता शेर्पाको निधन भएको छ। उनी स्नो लियोपार्डको नामले लोकप्रिय थिए। नेपालको सोलुखुम्बु नाम्चे बजारमा जन्मेका शेर्पाले विभिन्न पुरस्कार प्राप्त गरेका छन् भने गिनिस बुक अफ वर्ल्ड रेकर्डमा पनि उनको नाम दर्ता भएको छ। 1983 देखि 1996 बीच उनले 10 पल्ट सगरमाथा आरोहण गरेका हुन्। आर्टिफिसियल अक्सिजन सिलिन्डर बिना 10 पल्ट सगरमाथा आरोहण गरेकाले उनको नाम गिनिस बुक अफ वर्ल्ड रेकर्डमा दर्ता गरिएको हो। पर्वतारोहणसँगै उनले हिमालय क्षेत्रको पर्यावरण संरक्षण सम्बन्धी पनि धेरै योगदान दिएका छन्। उनलाई Sir Edmund Hillary Mountain Legacy Medal पनि प्राप्त भएको थियो। शेर्पाको निधनमा डेन्जोङ शेर्पा एसोसिएसन सिक्किमले गहिरो शोक प्रकट गरेको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।